हेलो गाइज, गुड मर्निङ, नमस्ते। म यतिखेर घरबाट निस्केर हटिया आइसकेको छु। हटिया अब मणिमुकुन्द कपको तयारीको लागि जानको लागि म हाम्रो गलकोट टिमबाट सहभागी हुने विदेशी खेलाडी छजनाभन्दा फेरि छजना नेपाली प्लेयरलाई रिसिभ गर्न आएको छु, जसमा हाम्रो गलकोटबाटै प्रकाश भाइ, अशोक भाइ, अश्विन सुनार, सूर्य विका लगायतको खेलाडीलाई समावेश गरेर म भाइहरूलाई रिसिभ गर्न आएको छु। म गाइज हटिया बजार आइसकेको छु। अब प्रकाश भाइहरूलाई रिसिभ गरेर अब हाम्रो यात्रा सरासर बुटवल हुनेछ गाइजहरू। अरू विदेशी प्लेयरहरू आइसक्नु भएको छ गाइजहरू। म पनि आफ्नो आफ्नो व्यस्तताका कारणले अब उहाँसँग सँगसँगै हुन सकिनँ, त्यसकारण म क्षमा प्रार्थी माग्दै अब हाम्रो गलकोटे खेलाडीहरू भाइहरूलाई रिसिभ गरेर म यात्रा बुटवलतिर गर्नेछु गाइजहरू है। हेलो गाइज, अब हाम्रो गलकोटे भाइहरूलाई रिसिभ गरेर अब यात्रा रफ्तार बुटवलको हुँदैछ गाइजहरू। सबैजनालाई हेरेर साथ दिनुहुनेछ भन्दै कुन युट्युब च्यानलबाट आउँछ भन्ने अलिक थाहा भएन है।
गेम
गेम त नाइट गेम हो कि प्रयास?
नाइट गेम हो?
नाइट गेम हो, दुईवटा गेममा थियो।
ए हो र?
6 बजे छ हाम्रो गेम।
अनि कति तिम्रो त गाह्रो होला है त्यो बाहिर त है।
मिडिया हाम्रो गेम त
होइन खेल्छ भनेको क्या।
हो?
एउटा गलकोट भलिबल टिमलाई अन्तर्राष्ट्रिय लेभलमा एकचोटि चिनाउने धेरै कोसिस गरिरहेको छु होइन। हामी धेरै पटक असफल भएका छौँ। ठिक छ, केही छैन, सहभागी त हुनु नि ठुलो कुरो होइन भाइ, खेल हो, हारजित भइहाल्छ भन्दै हामी निरन्तर जोडिनेछौँ है गाइजहरू। हेलो गाइज, अब भाइहरूलाई रिसिभ गरेर म आफ्नो मेरो रेस्टुरेन्टमा आइसकेको छु होइन।
तिमीलाई त भन्न मलाई मन लाग्यो भन्नु,
अब
म छुट्टै भएँ।
भाइहरूलाई टिकट टालो गरेर पठाउने अरे बुढीले मलाई। ल छिटछिट गर्दा ढिलो भयो। ल
छुट्टै हो भन्छ नि हिँड्दै के हो र?
यिनीहरूले त अब अहिले त छुट्टै हो, अलि पछि अर्कै हो।
हाँसी हाल्नुको राम्रो राम्रो राम्रो।
ल टिको टालो हुँदैछ है हाम्रो गृहमन्त्रीजीले।
ल गलकोटको नाम त कुना कुना चिनिसके रे बाबु, फेरि नि चिनाएर आउनु।
अलि ओझेल पर्ला भन्का।
आशिष त लास्टै दिनुभयो भाउजूले यार, मलाई के हो फेरि
नमस्ते ल होइन,
अब नेपाल त खायो खायो, विदेश गएर खाऊ भन्ने होला क्या तिमीलाई।
तिमीले पनि राम्रो भयो, अझै राम्रो भओस्।
विदेश गएर खान पऱ्यो, नेपाल त खायो भन्ने होला क्या।
गलकोटको गण्डकीको सबैको नाम काफी छ होइन। नमस्ते ल आउनु बाबु।
यो नयाँ चेलोको भन्दा यसलाई के हान्ने
नयाँ बाबु, ए त्यही त नयाँ बाबुको अब झन् राम्रो हुँदै जाओस्। नमस्ते ल आउनु ल आउनु।
लाउन मिल्न।
के भयो
असिस्टेन्ट कोच
ल आउनु
कति भयो भलिबल लाग्यो?
बाबुलाई आउनु पर्यो है।
भोलि क्षेत्रमा लाग्यो भन्छ। अब झन्
4 वर्ष भयो, 2 वर्ष हुन्छ।
2 वर्षमा हुन लाग्यो।
लाग्यो नन्छ त अहिले आदेखि त।
ल गाइस, हाम्रो घुम्टे हेर्न सक्नुहुनेछ, आज क्लियर मौसम छ है गाइजहरू।
भान्सालाई त पैसा दिने होला क्या खास त।
ल गाइस, अब हाम्रो यात्रा निरन्तर रफ्तारमा हुनेछ है गाइजहरू। हेलो गाइस, हामी यात्रामा छौँ है। हामी यतिखेर घरबाट निस्केर
त्यसो त आउने हो।
अलिकति खोल्ने हो र?
इन्द्रेको अस्थायी घरको वरिपरि छौँ है हामी।
अँ क्या दाइ, होइन र।
अस्ति भन्नाले त
तर खतरा क्लियर आएन फोटो है के भिडियो।
मौसम त राम्रो देखिन्छ होइन,
मौसम राम्रो
हजुर
क्वालिटी राम्रो ऊ भएर नि होला राम्रो।
मौसम
मौसम फेरि राम्रो पनि देखिएको भयो।
सही खुल्यो है।
पानी त आयो होला नि त है नलागेर त
किसीमा आएको पानी त यार। उज्यालो होला भन्दै हिँड्यो यार, झन् अँध्यारो हुन्छ कर यार।
जति नै पऱ्यो।
5 बजी उठेर हिँड्यो त दाइ।
हिँड्दैन आएको र कहाँसम्म?
अँ कम दुःख पाएँ यार, गाह्रो छ यार।
घरबाट उहाँ
अँ दाइ, घरमा आएको म आज।
यसो के आइदियो
हो को घरबाट आएको?
घरबाट गाडी रिजर्भ गरेर आएको बिहान 5 बजी उठेर। के अन्त
बाबा है, गाह्रो छ गाह्रो।
गाह्रो छ हौ, गाह्रो छ हजुर।
अब स्पोन्सर खोज्ने गाडी भरे।
ल गाइस, हाम्रो जम्बु टोली, गलकोटे टोली र गण्डकी टोली है।
घरबाट त आएन यार तिमी यार, के
अघि म आएको 9 बजी आएको थिएन रोशन दाइ म। गलकोट भर्सेस गण्डकी ढुक्क।
ढुक्क। अशोक भाइ देखियो फेरि, अशोक भाइ नदेखियो यार।
गाह्रो छ मलाई हो।
गलकोट र गण्डकी एउटै हो,
पर्दैन माथि छुट्याएको गाइन।
त्यसले मात्र छुट्टाएको हो क्या।
ठिक छ, गण्डकी भने नि गलकोट हो, गलकोट भने नि गण्डकी हो।
भन्नाले त्यसो पनि भयो होइन, सुभाषहरू यिनीहरू।
सुभाष, सुपेन्द्र, विष्णु र सन्तोष ओपन, जीवन अशोक अलराउन्डर छ, उमेश छ।
ए ए
हेलो गाइस, हामी यतिखेर बडीघाट गाउँपालिका प्रवेश गरिसकेका छौँ।
बडीगार्ड
बडीघाट गाउँपालिका हाँडी खोला गाइजहरू। अब हामी सिधै गए बुर्तिवाङ पुगिन्छ। अब लेफ्ट टर्न गरेपछि हामी सिधै बुटवल पुगिन्छ है गाइज। ल हे बसले
अरू त को हो र भन्छु।
ऊ कहाँ के भयो सन्तोष फेरि
सन्तोष
छैन क्या यहाँ जाउँ।
फोन आएन क्या?
अहिले गेम खेलेर आउँछ अरे क्या सन्तोष।
ए
भन्के सूर्य सन्तोष अहिले होला नि, नाइट बस आयो त्यही त होला अब साथीहरू।
ल है गाइज, हामी गुल्मी जिल्ला प्रवेश गरिसकेका छौँ है। अस्ति नै प्रकाश एउटा बुढी आमालाई मुख सुख बाँधेर मारेको थिएँ, यही त हो नि, यो घर हो।
यही घर गहना लुटेको होइन।
इन्द्रको फुपू पर्छ होइन
होइन
यो घरमा है, घटना घटेको इन्द्रको माइजू पर्नुहुन्छ अरे है।
माइजू
को बस्ने छ नि?
अहिले त उसको साइकल बनाउने मिस्त्रीहरू रहेछ।
डर लाउँदो कि नलाउँदो यार थाहा भएछ बस्नु है।
के को लाओस्
लाउँछ होला यार मान्छे गरेको छ।
हेलो गाइस, हामी यतिखेर मजुवा, गुल्मीको मजुवा क्रस गरिसकेका छौँ है गाइस। मजुवाको पुल ठ्याक्कै सिन त खतरा आउँदो रहेछ यार त।
उसले फोन गर्ने कहाँ आयो भने
फोन आएको थियो।
जितेर आयो होइन?
सेकेन्ड आयो पुलिस।
को भर्खर ए अस्ति पनि एक वर्ष होइन पूर्व कहाँ खेलाएको थियो अरे?
हेलो गाइस, हामी यतिखेर उर्ली खोला है, उर्ली खोलामा छौँ है। अगाडि थोरै बाइक जाम भएको हुनाले यो कतिखेर काँटा आउँछ पानी आएको बेलामा थाहा नै हुँदैन गाइजहरू।
बर्खा टाइममा त गाह्रै हुन्छ होला क्या है।
ए खोलाले त अनि बगाएको गाडी
बसेर त हिँड्नु हुँदैन
तेल त
यार, त्यस्तो त गर्छ गाडी।
फेरि खासै ठुलो पनि देखिन्न क्या होइन? यता त ठुलै आएको थियो है।
हाम्रो पनि फस्नाइ गर्छ गाडी यार, सन्चै आयो फस्ने यार।
हजुर हो।
हेलो गाइज, हामी सागट आएर मैले र इन्द्र रोशन भाइले त घरतिरै खाना खाएको, प्रकाश भाइले अशोक भाइले खाना खाँदैछन् गाइजहरू होटलमा, सागाटको होटलमा, लेक बेसी होटलमा आएर भाइले खाजा खाएर खाना खाँदैछन्। खाना खाएर रफ्तारमा हुनेछौँ गाइजहरू। हाम्रो अहिले गलकोटको नयाँ नयाँ सेटर भाइ है, उसको भविष्य एकदम हाइट राम्रो छ, त्यो हुनाले भाइलाई यसो गलकोटको केही समयपछि गलकोटको प्रतिनिधित्व गर्छ कि भन्ने आशले गाइजहरू। हेलो गाइज, हामी यतिखेर तिनमुखे पुल सिमानातिर आइसकेको छौँ है।
डमरू त्रिशुल त खतरा बनाए प्रकाश यहाँ, डमरू त्रिशुल हेर न।
हजुर।
हामी रिडीको आसपासमा है गाइजहरू। अब यहाँ नि माघे सङ्क्रान्ति बेलामा त खतरा मेला लाग्छ है अशोक।
हजुर।
सिसी ट्राभल्स रिडी बजार है क्रस गरियो गाइजहरू। तानसेन नगरपालिका पारी है।
यताबाट सर्ट पदिएको यताबाट।
कता उता। हेलो गाइज, हामी अहिले त्यहाँ पाल्पा दरबारमा छौँ, किनकि हामी एकजना यहाँ सर हुनुहुन्छ हाम्रो सुनिल डिएसपी साहब। उहाँ एकदम भलिबल प्रेमी, हाम्रो गलकोटको टिमलाई र गण्डकीको टिमलाई धेरै माया गर्नुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ। यहाँ आएपछि दाइलाई नभेटिकन गएपछि रिसाउनुहुन्छ, त्यही भएर हामी गाइजहरू सब जुलुक्क भेटेर निस्किनेछौँ गाइजहरू। हेलो गाइजहरू, हामी छोटो मिठो भेटघाटले मिठो कफी खाएर हामी यात्रामा निस्किसकेका छौँ है गाइजहरू। हामी अस्ति बस्ने होटलै होइन भन्छ,
यो करुवा हो यो
करुवा करुवा। ल है गाइज, तानसेन है, तानसेन
यहाँ के भएर गयो अरे? हामी एकचोटि चौकिया गएको थियौँ नि, के भएर अरे?
टिएसबी साहबसँग ठहर भयो। ए त्यहाँ मिठाई चोर भनेर
ए अँ
हाम्रो एकदम भलिबल प्रेमी डिएसपी सुनिल सरसँग मिठा मिठा भलिबलका गफहरू, मिठो मिठो कफी खुवाएर पठाउनु भयो।
रमाइलो भएको नि।
उहाँप्रति धेरै धेरै धन्यवाद दिँदै हामी यात्राको बाटोतिर लम्किँदैछौँ है गाइजहरू।
फेरि यो बनाउनु पर्छ। रोशन जान्छ र एउटा खेल्न एकजना आउँछ भने मैले रोशनलाई कजललाई अहिले त फर्ममै छु के अरे।
हेलो गाइज, हामी सिद्ध बाबा मन्दिर नजिक लगाइयो। सिद्ध बाबाले रक्षा गर्नुहोला हामी सबैको भन्दै यात्रातिर गन्तव्यतिर लागिरहेका छौँ है गाइजहरू।
खाल्दै छैन कोरातिर अर्को प्लास्टिक समात।
गाइजहरू गर्मी छ है, निकै गर्मी छ।
तर प्रकाश त्यही यस्तो कहिले थाहा पाएन है यस्तो जाने त्यही त मिला सिस्टममा भनेको नि त मैले।
अगाडि अगाडि धुलो उडेको छ गाइजहरू।
खालै पसिना साह्रो छ कालो खालो दाइ। हजुर हो
नयाँ भाइको हरिगरी हेर्नुहोस्, गाह्रो छ, उसलाई गाडी लाग्दो रहेछ।
अन्डर 19 को खेलाडी
अब के यार, अन्डर 19 को खेलाडीलाई गाडी लाएर बस्न खान छैन, हातमा प्लास्टिक साथैको साथै छ।
ल हेर्नु हेर्नु अघि
अब पछि भनिदिन्छ कहाँ हो।
हेलो गाइज, हामी फाइनल्ली बटौली आइसक्यो गाइजहरू। बटौलीको ओल्ड पार्कमा आइसकेका छौँ गाइजहरू।
है।
अब हामी यहाँबाट हाम्रो खेलाडी भाइहरू भएको होटलमा, रोयल साइलेन्ट होटलमा हामी यसभन्दा अघि पनि मदन भण्डारी कप खेल्न आउँदा साइलेन्ट होटलमा बसेको थियौँ। अहिले पनि हाम्रो त्यहीँ हो बस्ने गाइजहरू। हामी साइलेन्ट होटलमा जाँदैछौँ है गाइजहरू। फाइनल्ली पट्टाउली आइसक्यो है। गर्मी लास्टै यस्तो गर्मीमा त सकिँदैन खेल्न दाइ,
मरिन्छ यस्तो।
त्यही भएर नाइट गेम राख्यो होला क्या होइन।
के नाइटमा राख्नु पऱ्यो कि बिहान राख्नु पऱ्यो?
कुन्दन सर कहाँ खान्? तल होला।
ओ उहाँ खालि हेम्मे खालि
रोक्ने हो
रोक्ने हो का?
कुन्दन सर तल जानु होला।
इन्ट्री यहीँ गर्ने होस्।
होइन, उतै जाने हो।
ल गाइज, हामी फाइनल्ली बुटवल आइसक्यो है।
छुट्याउने
अब त गण्डकी हामी गलगढा छुट्टी नै पऱ्यो, बाध्यता छ त के हार्ने होइन।
के गर्ने त नि बराइ। आउने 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 छुट्ने दिन आयो नै।
19को लिफ्टर हालत हल्लाएर हाता के 17 बस्या
भाइ हेर त एकचोटि 14 वर्ष थियो त।
गाह्रो छ केटालाई, गाह्रो छ। खै कुन्दन साई, हेलो साई ठकुरी, ल बधाई छ गण्डकी प्रदेशका 3 क्याप्टेन कुन्दन साई ठकुरीलाई।
होइन, सन्तोष आयो।
अहिलेको क्याप्टेन हाम्रो साई ठकुरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
जाने हो त्यही।
किन यहाँ कहाँ यहीँ जाने?
हामी जाने कहाँ हो?
हेलो गाइज, हामी फाइनल्ली बस्ने होटलमा आइसक्यो है गाइजहरू। हामी बस्ने होटल साइल्यान्ड होटल है। फाइनल्ली होटलमा आएर भर्खरै आएर अब हामी विदेशी खेलाडी र हाम्रो साथीभाइसित कनेक्सन गर्नुपर्ने हुन्छ। कनेक्सन गरेर अघि बढ्नेछौँ गाइजहरू। अन्डर 19को लिफ्टर आएर लोत परेको छ है, एकदम गाडी लाग्दो रहेछ क्या यसलाई, धेरैभन्दा धेरै। अब त जानेलाई हिँड्दै जानुपर्छ केटा, बुझिस् नि, घर जानेलाई हिँड्दै ट्रकमा ट्रकमा है गाइज। हामी फाइनल्ली होटलमा आइसक्यो। अब हामी साथीभाइसित भेटघाट हुनेछ विदेशी खेलाडीसँग है भन्दै म नेक्स्ट भिडियोमा जोडिनेछु।
This is match number 1 between Team A MBC and Team B SAG.
hello guys, हामी फाइनल्ली भेट लाग्यो नि हाम्रो विदेशी प्लेयरसँग Dipak भाइको कप्तानीमा हाम्रो गलकोट टिम खेल्ने तयारीमा आइरहेका छौँ है। मैदानमा छौँ गाइजहरू।
Presentation of the national referees.
हाम्रो काकाले पनि धेरै धेरै सहयोग गर्नुभएको छ हामीसँग, काकालाई धेरै धेरै धन्यवाद।
The first referee is Mr.
हाम्रो Assistant coach.
Kopi GC. Is Mr.
हामी फाइनल्ली ग्राउन्डमा आएर पनि मणिमुकुन्द आयोजक भर्सेस गुजरात इन्डियाको टिम गेम खेल्दैछ गाइजहरू।
Ananta Shrestha.
अनि सबैजना हेरेर साथ दिनुहुनेछ भन्दै यसपछि नेक्स्ट गेम हाम्रो हुनेछ गाइजहरू भन्दै म यो भिडियोलाई यहाँ अन्त्य गर्दैछु गाइजहरू। इन्डियनको प्लेयरहरू आउँछ।